हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले सिक्नेछौँ फ्युचर पर्फेक्ट टेन्सको वाक्यहरू। फ्युचर पर्फेक्ट टेन्स जसलाई हामीले नेपालीमा भविष्य पूर्णकाल भनेर चिन्छौँ। फ्युचर पर्फेक्ट टेन्स अर्थात् भविष्य पूर्णकाल भन्ने बित्तिकै यसले आउने समयमा अथवा फ्युचरमा यसो भइसकेको हुनेछ अथवा मैले भोलि यतिखेर खाना खाइसकेको हुनेछु, म भोलि अथवा पर्सि काठमाडौँ गइसकेको हुनेछु, यसरी फ्युचरमा कुनै पनि काम पुरा भइसकेको हुनेछ भनेर कुरा गर्नुपर्दा हामीले फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गरिन्छ। बाँकी कुरा म तपाईहरुलाई वाक्य मार्फत राम्रोसँग बुझाएर सिकाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। यदि तपाईहरुले योभन्दा पहिला अपलोड भइसकेको प्रेजेन्ट टेन्सको र पास्ट टेन्सको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। च्यानलमा तपाईले भेटाउनु भएन भने यसै भिडियोको अन्तिममा तपाईहरुले डिस्प्लेमा देख्न सक्नुहुनेछ। मैले त्यहाँनिर ग्रामर प्लेलिस्ट राखिदिनेछु, तपाईहरुले त्यहाँबाट प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ। साथीहरू, तपाईहरुले पनि तयार हुनुहोस्। म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि let's begin. आजको क्लास रहेको छ फ्युचर पर्फेक्ट टेन्स, नेपालीमा भन्नुपर्दा भविष्य पूर्णकाल। यसको पनि आफ्नै स्ट्रक्चर रहेको छ। Subject plus will shall plus have plus V3 plus object. Subject भनेको त तपाईलाई थाहै नै छ, काम गर्ने कर्ता हो। I, you, we, they, he, she, it. Subject, will, shall, have, V3, अन्तिममा अब्जेक्ट। अब म तपाईहरूलाई वाक्य मार्फत राम्रोसँग बुझाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला र तपाईहरूले पनि म सँगसँगै वाक्यलाई दोहोर्याउने कोसिस चाहिँ गर्नुहोला है त। ल सुरु गरौँ अब वाक्य पढ्न। I will have finished my work by 5 PM. I will have finished my work by 5 PM. मैले 5 बजेसम्म मेरो काम सकाइसकेको हुनेछु। मैले 5 बजेसम्म मेरो काम सकाइसकेको हुनेछु। नेगेटिभमा I will not have finished my work by 5 PM. I will not have finished my work by 5 PM. मैले 5 बजेसम्म मेरो काम सकाइसकेको हुने छैन। मैले 5 बजेसम्म मेरो काम सकाइसकेको हुने छैन। बुझ्नुभयो त साथीहरू, फ्युचर पर्फेक्ट टेन्समा कुनै पनि सब्जेक्टसँग will have लाग्छ, त्यसैले गर्दा I will have finished V3 my work object. I subject, will have कुनै पनि सब्जेक्टसँग लाग्छ, V3 finished my work object. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो वाक्य अलिकति लामो रहेको छ, म बिस्तारै उच्चारण गर्छु, तपाईले पनि सँगै बोल्ने कोसिस गर्नुहोला। He will have completed the project by tomorrow. He will have completed the project by tomorrow. उसले भोलिसम्म परियोजना सम्पन्न गरिसकेको हुनेछ। उसले भोलिसम्म परियोजना सम्पन्न गरिसकेको हुनेछ। He will have completed the project by tomorrow. Complete भनेको पुरा गर्नु, कम्प्लिटेड भनेको पुरा गरेको। अब नेगेटिभ हेरौँ। He will not have completed the project by tomorrow. He will not have completed the project by tomorrow. उसले भोलिसम्म परियोजना सम्पन्न गरिसकेको हुने छैन। उसले भोलिसम्म परियोजना सम्पन्न गरिसकेको हुने छैन। अझ एकपटक दोहोर्याउँ त। He will have completed the project by tomorrow. नेगेटिभमा he will not have completed the project by tomorrow. He subject, will have सबै सब्जेक्टसँग प्रयोग गर्न सकिन्छ, त्यसैले he पछि will have completed V3 the project object. He को ठाउँमा तपाईले she, it, we, you, they सबै सब्जेक्ट राखेर will have प्रयोग गर्न सक्नुहुन्छ।
फ्युचर पर्फेक्ट टेन्समा। बुझ्नुभयो त? अब हामी अगाडि बढौँ। She will have cleaned the house by evening. She will have cleaned the house by evening. उनी साँझसम्म घर सफा गरिसकेकी हुनेछिन्। उनी साँझसम्म घर सफा गरिसकेकी हुनेछिन्। She will not have cleaned the house by evening. She will not have cleaned the house by evening. उनी साँझसम्म घर सफा गरिसकेकी हुने छैनन्। उनी साँझसम्म घर सफा गरिसकेकी हुने छैनन्। She will not have cleaned the house by evening. उनी साँझसम्म घर सफा गरिसकेकी हुने छैनन्। साथीहरू, तपाईहरूले पनि यसरी वाक्य बनाउने कोसिस गर्नुहोला। सीको ठाउँमा तपाईले अरू सब्जेक्टहरू राख्नुहोस्। कुनै पनि सब्जेक्टसँग तपाईले will र have को प्रयोग गर्न सक्नुहुन्छ। Will have पछि तपाईले V3 राख्नुपर्ने हुन्छ, अन्तिममा अब्जेक्ट। कुनै पनि सब्जेक्टसँग तपाईले will को प्रयोग गर्नुहोस्। स्यालको प्रयोग फेरि सबै सब्जेक्टसँग हुँदैन। मैले पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु स्यालको बारेमा। स्याल भनेको आई र वीसँग मात्रै प्रयोग हुन्छ। त्यसैले मैले तपाईहरूलाई यहाँ राखेको किन हो भने कोही कोही बेलामा तपाईहरूले स्यालको प्रयोग भएको वाक्य देख्नुभयो भने तपाईले आई र वीसँग मात्रै लागेको देख्न सक्नुहुन्छ, अरू सबैसँग लाग्दैन। त्यसैले मैले कुनै पनि वाक्यसँग स्यालको प्रयोग गरेको छैन, सबैसँग मैले विलको नै प्रयोग गरेको छु। तपाईहरूले यति बुझ्नुहोस् कि कहीँ कता स्यालको पनि प्रयोग गरिएको हुन्छ। बुझ्नको लागि मात्रै मैले यहाँ राखेको छु, तर कुनै पनि वाक्यमा प्रयोग गरेको चाहिँ छैन है त। यसरी तपाईहरूले पनि वाक्य बनाउनुहोला। सबै कपीमा एउटा नोट गर्नुहोस् सबै वाक्यहरू, त्यसपछि तपाईले आफ्नो तरिकाबाट वाक्य बनाउनुहोला। यसरी हेरेर मात्रै तपाईहरूले अङ्ग्रेजी पढ्न सिक्न सक्नुहुन्न, गाह्रो हुन्छ। तपाईहरूले आफूले पनि वाक्य बनाउने कोसिस गर्नुभयो भने मात्र सजिलो हुन्छ है त। We will have finished the meeting by 10 a.m. We will have finished the meeting by 10 a.m. फिनिशको V3 finished. We will have finished the meeting by 10 a.m. हामी 10 बजेसम्म बैठक सकाइसकेका हुनेछौँ। हामी 10 बजेसम्म बैठक सकाइसकेका हुनेछौँ। We will have finished the meeting by 10 a.m. हामी 10 बजेसम्म बैठक सकाइसकेका हुनेछौँ। नेगेटिभमा we will not have finished the meeting by 10 a.m. We will not have finished the meeting by 10 a.m. हामी 10 बजेसम्म बैठक सकाइसकेका हुने छैनौँ। हामी 10 बजेसम्म बैठक सकाइसकेका हुने छैनौँ। We will not have finished the meeting by 10 a.m. हामी 10 बजेसम्म बैठक सकाइसकेका हुने छैनौँ। I will have read the book by next week. I will have read the book by next week. मैले अर्को हप्तासम्म किताब पढिसकेको हुनेछु। मैले अर्को हप्तासम्म किताब पढिसकेको हुनेछु। I will have read the book by next week. मैले अर्को हप्तासम्म किताब पढिसकेको हुनेछु। नेगेटिभमा I will not have read the book by next week. I will not have read the book by next week. मैले अर्को हप्तासम्म किताब पढिसकेको हुने छैन। मैले अर्को हप्तासम्म किताब पढिसकेको हुने छैन। He will have arrived by the time we start. He will have arrived by the time we start. He will have arrived by the time we start. हामीले सुरु गर्नु अघि ऊ आइपुगेको हुनेछ। हामीले सुरु गर्नु अघि ऊ आइपुगेको हुनेछ। He will have arrived by the time we start. He will have arrived by the time we start. हामीले सुरु गर्नु अघि ऊ आइपुगेको हुनेछ। नेगेटिभमा जाउँ। He will not have arrived by the time we start. He will not have arrived by the time we start. हामीले सुरु गर्नु अघि ऊ आइपुगेको हुने छैन। हामीले सुरु गर्नु अघि ऊ आइपुगेको हुने छैन। He will not have arrived by the time we start. He will not have arrived by the time we start. हामीले सुरु गर्नु अघि ऊ आइपुगेको हुने छैन। We will have cleaned the room by the time you come. We will have cleaned the room by the time you come. तिमी आउन साथ हामीले कोठा सफा गरिसकेका हुनेछौँ। तिमी आउन साथ हामीले कोठा सफा गरिसकेका हुनेछौँ। We will have cleaned the room by the time you come. We will have cleaned the room by the time you come. तिमी आउन साथ हामीले कोठा सफा गरिसकेका हुनेछौँ। अब हेरौँ negative. We will not have cleaned the room by the time you come. We will not have cleaned the room by the time you come. तिमी आउन साथ हामीले कोठा सफा गरिसकेका हुने छैनौँ। तिमी आउन साथ हामीले कोठा सफा गरिसकेका हुने छैनौँ। They will have finished their work by 7 p.m. They will have finished their work by 7 p.m. उनीहरूले 7 बजेसम्म आफ्नो काम सकाइसकेका हुनेछन्। उनीहरूले 7 बजेसम्म आफ्नो काम सकाइसकेका हुनेछन्। They will have finished their work by 7 p.m. उनीहरूले 7 बजेसम्म आफ्नो काम सकाइसकेका हुनेछन्। नेगेटिभमा they will not have finished their work by 7 p.m. They will not have finished their work by 7 p.m. उनीहरूले 7 बजेसम्म आफ्नो काम सकाइसकेका हुने छैनन्। उनीहरूले 7 बजेसम्म आफ्नो काम सकाइसकेका हुने छैनन्। I will have visited 10 countries by next year. I will have visited 10 countries by next year. मैले अर्को वर्षसम्म 10वटा देश भ्रमण गरिसकेको हुनेछु। मैले अर्को वर्षसम्म 10 देश भ्रमण गरिसकेको हुनेछु अथवा 10वटा देश भ्रमण गरिसकेको हुनेछु। I will have visited 10 countries by next year. मैले अर्को वर्षसम्म 10 देश भ्रमण गरिसकेको हुनेछु। नेगेटिभमा I will not have visited 10 countries by next year. I will not have visited 10 countries by next year. मैले अर्को वर्षसम्म 10 देश भ्रमण गरिसकेको हुने छैन। मैले अर्को वर्षसम्म 10 देश भ्रमण गरिसकेको हुने छैन। He will have paid the bill by the time we arrive. He will have paid the bill by the time we arrive. He will have paid the bill by the time we arrive. हामी आइपुग्दासम्म उसले बिल तिरिसकेको हुनेछ। हामी आइपुग्दासम्म उसले बिल तिरिसकेको हुनेछ। He will have paid the bill by the time we arrive. हामी आइपुग्दासम्म उसले बिल तिरिसकेको हुनेछ। नेगेटिभमा he will not have paid the bill by the time we arrive.
He will not have paid the bill by the time we arrive. हामी आइपुग्दासम्म उसले बिल तिरिसकेको हुने छैन। हामी आइपुग्दासम्म उसले बिल तिरिसकेको हुने छैन। She will have completed the project by next month. She will have completed the project by next month. उनी अर्को महिनासम्म परियोजना सम्पन्न गरिसकेकी हुनेछिन्। उनी अर्को महिनासम्म परियोजना सम्पन्न गरिसकेकी हुनेछिन्। She will have completed the project by next month. उनी अर्को महिनासम्म परियोजना सम्पन्न गरिसकेकी हुनेछिन्। नेगेटिभमा she will not have completed the project by next month. She will not have completed the project by next month. उनी अर्को महिनासम्म परियोजना सम्पन्न गरिसकेकी हुने छैनन्। उनी अर्को महिनासम्म परियोजना सम्पन्न गरिसकेकी हुने छैनन्। We will have watched the movie by the time you arrive. We will have watched the movie by the time you arrive. तिमी आइपुग्दासम्म हामीले चलचित्र हेरिसकेका हुनेछौँ। तिमी आइपुग्दासम्म हामीले चलचित्र हेरिसकेका हुनेछौँ। We will have watched the movie by the time you arrive. We will have watched the movie by the time you arrive. तिमी आइपुग्दासम्म हामीले चलचित्र हेरिसकेका हुनेछौँ। Negative, we will not have watched the movie by the time you arrive. We will not have watched the movie by the time you arrive. तिमी आइपुग्दासम्म हामीले चलचित्र हेरिसकेका हुने छैनौँ। तिमी आइपुग्दासम्म हामीले चलचित्र हेरिसकेका हुने छैनौँ। He will have finished his exam by tomorrow. He will have finished his exam by tomorrow. उसले भोलिसम्म परीक्षा सकाइसकेको हुनेछ। उसले भोलिसम्म परीक्षा सकाइसकेको हुनेछ। He will have finished his exam by tomorrow. He will have finished his exam by tomorrow. उसले भोलिसम्म परीक्षा सकाइसकेको हुनेछ। नेगेटिभमा he will not have finished his exam by tomorrow. He will not have finished his exam by tomorrow. उसले भोलिसम्म परीक्षा सकाइसकेको हुने छैन। उसले भोलिसम्म परीक्षा सकाइसकेको हुने छैन। She will have called me by 7 p.m. She will have called me by 7 p.m. उनी 7 बजेसम्म मलाई फोन गरिसकेकी हुनेछिन्। उनी 7 बजेसम्म मलाई फोन गरिसकेकी हुनेछिन्। She will have called me by 7 p.m. She will have called me by 7 p.m. उनी 7 बजेसम्म मलाई फोन गरिसकेकी हुनेछिन्। नेगेटिभमा she will not have called me by 7 p.m. She will not have called me by 7 p.m. उनी 7 बजेसम्म मलाई फोन गरिसकेकी हुने छैनन्। उनी 7 बजेसम्म मलाई फोन गरिसकेकी हुने छैनन्। You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. They will have played game. They will have played game. तिनीहरू गेम खेलिसकेका हुनेछन्। तिनीहरू गेम खेलिसकेका हुनेछन्। They will have played game. They will have played game. तिनीहरू गेम खेलिसकेका हुनेछन्।
They will not have played game. They will not have played game. तिनीहरू गेम खेलिसकेका हुने छैनन्। तिनीहरू गेम खेलिसकेका हुने छैनन्। They will have eaten dinner by 8 p.m. They will have eaten dinner by 8 p.m. उनीहरूले 8 बजेसम्म बेलुका खाना खाइसकेका हुनेछन्। उनीहरूले 8 बजेसम्म बेलुका खाना खाइसकेका हुनेछन्। They will have eaten dinner by 8 p.m. They will have eaten dinner by 8 p.m. उनीहरूले 8 बजेसम्म बेलुका खाना खाइसकेका हुनेछन्। नेगेटिभमा they will not have eaten dinner by 8 p.m. They will not have eaten dinner by 8 p.m. उनीहरूले 8 बजेसम्म बेलुका खाना खाइसकेका हुने छैनन्। उनीहरूले 8 बजेसम्म बेलुका खाना खाइसकेका हुने छैनन्। साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.